रम्फूमा आइएलपी बनाएर आउँछ मान्छे हैन, आज उहाँले आइएलपी बनाएर आउनुभयो, उहाँको 2 महिनाको आइएलपी छ अरे, तर 2 महिनामा उहाँले कन्ट्री एक्जिट गर्दैछ कि छैन त्यो चाहिँ कसले हेर्दैछ यहाँनिर? यत्रो वर्षमा त खालि रम्फूबाट यता आएको मात्रै हेर्छ, त्यो पनि गाडीबाट कसरी हेर्छ, पुलिसले बाहिरबाट यस्तो हेर्छ। हामी सबै सिक्किमेको र नेपालीहरूको त फेस एउटै छ, उनीहरूले कसरी छुट्याउँछ कि यो सिक्किमको हो कि नेपालको हो? जहाँ जहाँ भनिदिन्छ एक दुईजनाको बन्यो भने पनि 2 महिनाको आइएलपी बनाएर आएको छ भने त्यो मान्छे फर्केर गयो कि गएन त्यसको निगरानी कसले राख्दैछ? आज लाइसेन्स सबमिट गरेको हुन्छ अथवा कसैको लाइसेन्सै हुँदैन, बिना लाइसेन्सको म्याक्सिमम् दोकान छ, नेसनल हाइवे लेभलमा पनि छ। त्यसो गर्दाखेरि अब भोलि चाहिँ के अरे लाइसेन्सको भेरिफिकेसन गर्ने कोही आउँदैछ भनेपछि चाहिँ भोलिपल्ट घर मालिक गएर बस्छ दिनभरि, त्यो दोकानमा कोही किन्ने आएन भने त्यो दिन बिक्री पनि हुँदैन, किनभने घर मालिकको त दोकान होइन नि त, उसको त उसले त अर्कालाई दिइरहेको छ, त्यो अर्काको आँखामा छारो हाल्नु मात्रै घर मालिक गएर बसेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यस्तो पनि मैले देखेँ, छोरी छ सिक्किमको, सिओआई छ उसको होइन, तर छोरीको बिहा चाहिँ नेपालतिरको मान्छेसित बिहा भएको छ, नेपालकै छ। अब भनेदेखि चाहिँ अब त्यस्तो मान्छे गाउँ बस्तीमा बस्छ अथवा माइतीले जमिन दिएर बसेको छ अथवा अँध्याकुदमा बसेको छ, तर त्यो छोरीको बकाइदा सिक्किम सब्जेक्ट छ, तर त्यो ज्वाइँ त नेपालको हो नि त, त्यो ज्वाइँबाट भएको नानीहरू त नेपालको हो नि त होइन, सिक्किमको होइन नि। त्यस्तो पनि गाउँको पञ्चायतले खोजी खोजिकन त्यस्तो मान्छेको नि भेरिफाई गराउनु पर्ने एउटा मैले त्यो देखेको छु है। रिजर्भको एरियामा हेर्नु भने बाटोमा सबै त्यो बाटो छेउको अर्ग्यानिक स्टलहरू पनि कोही सिक्किमेको नामको कसैको पनि छैन है, न कसैको भोटर कार्ड पनि छ। त्यस्तो दोकानहरू पहिला म पनि त्यस्तो काम गर्दाखेरि मैले कतिवटा यो तल सेनिटरी ल्यान्डफिलको एरियाहरूतिर मैले पनि दोकानमा तालाहरू लगाएको थिएँ त्यति बेला है। के छ भनेदेखि अहिले हाम्रो हाट बजारहरूमा हेर्नुपर्छ, दोकान गर्ने जसको हकर लाइसेन्स लिएर एकजनाले दोकान गर्छ, बाउको दोकान छ भनेदेखि त्यो दोकानको बाहिर आमाले अलिक परतिर छोराछोरीले अरू छोडेर हाट बजारमा बस्तीवालाहरूले ल्याएको सब्जीहरू पनि किनेर चाहिँ त्यहीँनिर हाम्रै बस्तीवाला बजारेहरू हाम्रै सिक्किमेहरूलाई चाहिँ उनीहरूले बाहिर एकजना मान्छेको भित्री दोकान हुन्छ, तर त्यसको आडमा चाहिँ बाहिर अर्कोले 5वटा 6वटा दोकान गरिरहेको हुन्छ है। अहिले तपाईँहरूले देख्नुहुँदैछ। अब सिङतामकै म इक्जाम्पल लिन्छु, जस्तै सिङतामको त्यो फ्लाइओभर भएको पुरानो ब्रिज छ है, त्यसको वरिपरि हेर्नुपर्छ सबै बाहिरको मान्छेहरूले कसैले पुच्का बेच्छ, कसैले झालमुरी बेच्छ, कसैले सुन्तला त म्याक्सिमम् सिङतामभरिको त्यो रोड साइडको एरियामा सुन्तलाहरू बेचिरहेको हुन्छ है। अब यसको चाहिँ सिङताम बजारको अब त्यो बजारको कसैले पनि अब दिउँसोको हाजिरा 100 200 कति उठाएर खान्छ है, तर त्यो पैसा खाएर के गर्नु? हेर्नुहोस्, हाम्रो आज सिक्किमको मान्छेको एक दुई पैसा भएको पैसा चाहिँ बाहिरकोहरूले चाहिँ एउटा एउटा दोकानको एउटा लाइसेन्सले गर्दाखेरि चाहिँ घरको आमा बाउ छोरी बुहारी सबैजनाको एउटा दोकान थाप्ने जरिया भइरहेको छ है। यसलाई पनि सम्बन्धित विभागले चाहिँ यसलाई चाहिँ स्ट्रिक्ट भेरिफिकेसन गरेर अरू भन्दाखेरि पनि हाट बजारदेखि लगेर अघि पछि पनि हप्तैभरि सिङताम बजारमा त्यस्तै हुन्छ। त्यसै गरी हेर्नु भने रम्फूमा पनि त्यस्तै हुन्छ। अब रोड रिजर्भको एरियामा हेर्नु भने बाटोमा सबै त्यो बाटो छेउको अर्ग्यानिक स्टलहरू पनि कोही सिक्किमेको नामको कसैको पनि छैन है, न कसैको भोटर कार्ड पनि छ। त्यस्तो दोकानहरू पहिला म पनि त्यस्तो काम गर्दाखेरि मैले कतिवटा यो तल सेनिटरी ल्यान्डफिलको एरियाहरूतिर मैले पनि दोकानमा तालाहरू लगाएको थिएँ त्यति बेला है। त्यो चाहिँ हाम्रो सिक्किमेले चाहिँ पाउनुपर्छ, ताकि हाम्रो सिओआई भएको भाइ बहिनीहरू दाजु दिदी भाउजू दुनियाँभरि घरमा बेकारी भएर बसिरहेको छ है, तर यसरी बाहिरको मान्छेले एउटा लाइसेन्सको भरमा चाहिँ 10वटा दोकान चलाएर चाहिँ यहाँनिर त्यसरी चाहिँ खानु पाउँदैन है। त्यो कुरा छ मेरो एउटा। अर्को कुरा छ अब जस्तो यो टेनेन्ट भेरिफिकेसनको कुरा छ है। टेनेन्ट भेरिफिकेसन गर्दाखेरि अस्ति मैले आफै खुद गएर मैले त्यो रम्फू थानामा मैले पनि देखेको है। अब जस्तै उहाँ मेरो रेन्टमा बस्नुहुँदैछ, मेरो रेन्टवाला हुनुहुन्छ उहाँ है, उहाँको प्रपर डकुमेन्ट्सहरू मागिएको छ, उहाँको के के छ डकुमेन्ट्सहरू त्यहाँ हाल्नु, फोटो हाल्नु, सबै हाल्नु छ है फर्ममा। तर उहाँसँग त रुममा उहाँहरू पनि त बस्नुहुन्छ नि होइन, उहाँको मिसेसहरू पनि ठिकै, नानीहरू छ भने ठिकै छ, तर उहाँसँग त अर्को थर्ड पर्सन मान्छे पनि त साथी भन्छ के भन्छ होइन, उहाँहरू पनि आएर बसिदिनु हुँदो रहेछ, त्यहाँनिर बसेको छ।
तर उहाँ त सिक्किमको हुनुभयो अथवा भोटर कार्ड छ उहाँको है, तर जो उहाँसँग उहाँ बस्नुहुन्छ उहाँ त नेपालको मान्छे हुनुहुन्छ नि होइन, त्यस्तो हुँदो रहेछ। त उहाँको चाहिँ किन मागिएन त्यहाँनिर? त्यो जुन चाहिँ भरेको फर्ममा चाहिँ उहाँको त्यो रुममा चाहिँ उहाँसँग को को बस्छ भनेर त्यो भर्ने जुन चाहिँ फर्म छ त्यसमा चाहिँ खालि नाम मात्रै मागिएको छ उहाँहरू दुईजनाको चाहिँ है, उहाँसँग बस्नेको चाहिँ। तर उहाँहरूको पनि त फोटो टाल्नु पर्यो, उहाँको पनि त आइडी हाल्नु पर्यो, ताकि उहाँले मेरोबाट रुम त उहाँले लिनुभएको छ, भोलि उहाँको रुमबाट कुनै कसैले कुनै क्राइम गर्यो भनेदेखि त उहाँलाई त पक्रिनु भएन नि, उहाँहरूबाट त्यो क्राइम भएको छ भने चाहिँ त्यो पनि त्यहाँनिर हाल्नु जरुरी देखेँ मैले है। र अर्को यस्तो पनि मैले देखेँ, छोरी छ सिक्किमको, सिओआई छ उसको होइन, तर छोरीको बिहा चाहिँ नेपालतिरको मान्छेसित बिहा भएको छ, नेपालकै छ। अब भनेदेखि चाहिँ अब त्यस्तो मान्छे गाउँ बस्तीमा बस्छ अथवा माइतीले जमिन दिएर बसेको छ अथवा अध्याकुतमा बसेको छ, तर त्यो छोरीको बकाइदा सिक्किम सब्जेक्ट छ, तर त्यो ज्वाइँ त नेपालको हो नि त, त्यो ज्वाइँबाट भएको नानीहरू त नेपालको हो नि त होइन, सिक्किमको होइन नि। त्यस्तो पनि गाउँको पञ्चायतले खोजी खोजिकन त्यस्तो मान्छेको नि भेरिफाई गराउनु पर्ने एउटा मैले त्यो देखेको छु है। र अर्को के छ भनेदेखि अध्याकुतमा बसेको छ, पहिल्यैदेखि बसेको, यहाँ भोटर कार्ड त हप्ता दिन अगाडिदेखि आएर धर्मशालमा बसेको छ भने उसको पनि भोटर कार्डमा नाम उठाउनु भन्ने त इसिआईको रुल छ भन्छ होइन हामीलाई। तर त्यो कुन जुनीदेखि आएर बसेको अध्याकुतमा बसेको मान्छे चाहिँ त्यो मान्छे पक्का प्रपर बाहिरको हो, नेपालको हो, त्यो मान्छेको पनि भेरिफिकेसन हुनु पर्यो, त्यो जमिन मालिकले त्यो मान्छेको पनि भेरिफिकेसन गराउनु पर्यो। अगर त्यो मान्छे नेपालको हो, उसको भोटर कार्ड मात्रै छ भनेदेखि त ऊ कहाँको हो, त्यहाँको त उसको सिटिजनसिप हुन्छ, त्यो मान्छे नेपालको हो भने त्यो मान्छेलाई के गर्ने? त्यो मान्छे अध्याकुतमा बसेको छ भने अध्याकुतबाट निकाल्ने कि त्यो मान्छे आइएलपी बनाएर एक महिना दुई महिना कतिको आइएलपी हुन्छ, आइएलपी बनाउँदै रिन्यू गर्दै आएर बस्छ भनेदेखि आइएलपीको मिनिङ के हो? आइएलपी भनेको त एउटा सिक्किममा आएर घुम्ने एउटा टुरिस्ट भिजा हो। टुरिस्ट भिजा लिएर आएर चाहिँ मान्छे यहाँ लेबर काम गर्छ कि अध्याकुतमा बस्छ कि खर्कतिर गोठ पाल्छ कि काठ काटेर हिँड्छ कि रोडमा लेबर गर्छ कि होटलमा भाँडाकुँडा माझ्छ कि यो गाउँ बस्तीमा ब्ल्याङ्केट पुत्काको मक्के के इत्यादिहरू बेचेर हिँड्छ कि आइएलपी लिएर, यो पनि सम्बन्धित विभागले चाहिँ यिनीहरूको पनि प्रपर छानबिन गरिदिनु पर्यो। भोटर कार्डलाई अहिले छोड्यो भने पनि यो बाहिरबाट आउने फरेन नेसनलहरूको चाहिँ पहिला एकदम प्रपर भेरिफिकेसन गर्नु पर्यो। रम्फूमा आइएलपी बनाएर आउँछ मान्छे होइन, आज उहाँले आइएलपी बनाएर आउनुभयो, उहाँको 2 महिनाको आइएलपी छ अरे, तर 2 महिनामा उहाँले कन्ट्री एक्जिट गर्दैछ कि छैन त्यो चाहिँ कसले हेर्दैछ यहाँनिर? यत्रो वर्षमा त खालि रम्फूबाट यता आएको मात्रै हेर्छ, त्यो पनि गाडीबाट कसरी हेर्छ, पुलिसले बाहिरबाट यस्तो हेर्छ। हामी सबै सिक्किमेको र नेपालीहरूको त फेस एउटै छ, उनीहरूले कसरी छुट्याउँछ कि यो सिक्किमको हो कि नेपालको हो? जा जा भनिदिन्छ। एक दुईजनाको बन्यो भने पनि 2 महिनाको आइएलपी बनाएर आएको छ भने त्यो मान्छे फर्केर गयो कि गएन त्यसको निगरानी कसले राख्दैछ? यो पनि विभागले यसलाई कडा निगरानी राखेर बाहिरबाट पसेको मान्छेलाई त्यो टाइममा बाहिर निकालिदिनुपर्छ। किनभने हामी पनि त नेपाल जाँदाखेरि गाडी लिएर जान्छौँ, भन्सार बनाएर जान्छौँ, 3 दिनको भन्सार छ भने त हामी त्यो टाइमभरिमा त हामी त नेपाल त छोड्नु पऱ्यो नि त हामीले। त्यस्तो कानुन हाम्रोमा पनि हुनु पऱ्यो। यो मुखले एउटा कुरा भनेर तल फिल्डमा गएर अर्को कुरा चाहिँ हुनु भएन। र यो टेनेन्ट भेरिफिकेसनको र यो सबलेट लाइसेन्सको हेर्नुहोस्, सबलेट लाइसेन्समा नि म एउटा कुरा के भन्छु भने आज लाइसेन्स सबलेट गरेको हुन्छ अथवा कसैको लाइसेन्सै हुँदैन, बिना लाइसेन्सको म्याक्सिमम् दोकान छ, नेसनल हाइवे लेभलमा पनि छ। त्यसो गर्दाखेरि अब भोलि चाहिँ के अरे लाइसेन्सको भेरिफिकेसन गर्ने कोही आउँदैछ भनेपछि चाहिँ भोलिपल्ट घर मालिक गएर बस्छ दिनभरि, त्यो दोकानमा कोही किन्ने आएन भने त्यो दिन बिक्री पनि हुँदैन, किनभने घर मालिकको त दोकान होइन नि त, उसको त उसले त अर्कालाई दिइरहेको छ, त्यो अर्काको आँखामा छारो हाल्नु मात्रै घर मालिक गएर बसेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो अहिले त जहाँसुकै क्युआर कोडहरू हुन्छ, कसैले पनि क्यास पैसा दिँदैन, अनलाइन पे हुन्छ होइन। अनलाइन पे चाहिँ त्यो जुन चाहिँ त्यो कोड चाहिँ त्यो स्क्यानर चाहिँ घर मालिकको जसको लाइसेन्स छ त्यसको नामको स्क्यानर दोकानमा राखिएको हुनुपर्छ, ताकि उहाँ मेरो दोकानमा मनी पनि राखेको छु मैले भनेदेखि तपाईँले किनेको सामानको पैसा चाहिँ मेरो एकाउन्टमा आउनु पर्यो, ताकि त्यसो गर्दाखेरि पनि अलिकति यो घटेर जान्छ होला जस्तो हामीलाई त्यस्तो लाग्यो है। यो जति कुरा भनिएको छ सिक्किम सरकारलाई पनि धन्यवादै छ हाम्रोबाट होइन।
हामीले जुन काम गर्दै थियौँ, आज यो जहाँसम्म अब सक्सेस हुन्छ जस्तो जग्गा छ र पनि तर यो भोटर कार्डलाई र यो पर्चालाई चाहिँ पर्दैन भन्ने कुरा चाहिँ नगरिदिनुहोस्। हाम्रो पनि सम्पूर्ण सिक्किमेको आवाज भएर हामी यहाँ आएको है। हाम्रो पनि त्यही बिन्ती छ सरकारलाई, जुन उहाँहरूले भनेको छ त्यही अनुसारले काम गरेर चाहिँ हामीलाई यहाँ सिक्किमबाट चाहिँ अब हामीलाई चाहिँ एकदम स्वच्छ सिक्किम बनाउन मद्दत गरिदिनुहुन्छ भन्दै है मेरो यो।